केबुल कार हामी पनि अब एकछिनपछि त्यहीँ चढिन्छ मस्तले। अहिले बाटो यता बिगारेर रहेछ। अब हामी चाहिँ यहाँ अब सुरु भयो हाम्रो यात्रा।
गाडी यतै राख्नु पर्ने रहेछ क्या हो? तल पार्किङ छ त।
अब चाहिँ हामी अब मनकामनामा आयौँ। मनकामना माईको दर्शन गर्न हामी आइरहेका छौँ।
सोधौँ त गाडीभित्र लान मिल्छ मिल्दैन?
जान्छ कि हिँड्नु न,
यो गाडीभित्र
हामी चाहिँ दर्शन गर्न हिँड्यौँ। अब हामी सबैजना मम्मी ड्याडी बिनाजु दिदी पछाडि हुनुहुन्छ सल्लाह लाएर
हजुर, गाडी पनि जान्छ भने चाहिँ गरी कता कताबाट
त्यही सब मेरै मात्रै लगायो भन्थ्यो
ऊ त्यो बाटो
आए थोरै मान्छे। म त
मन्दिरमा मेरै मात्रै लग्यो, कोही आउँदैनन्, मै मात्रै जाने भने
त्यो बाटो होला क्या जाने
हो नि।
कसले मम्मी?
रोशनले।
ए छ नि थोरै।
यहाँबाट लाइन थियो भने पहिला
यहाँबाट थियो नि, यहाँबाट यस्तो लाइन हुन्थ्यो, अहिले त छैन खासै,
है
माथि।
मान्छे खासै छैनन्।
होइन कि शनिबार र दसैँमा हुन्छन् कि दसैँतिर होइन? हामी केमा हो दसैँ पूर्णियासम्म आएको थियौँ कि लाइन त रोज
ए लाइन, ए लाइन हेर्नु
लाइन गइन्छन् भने कता बस स्ट्यान्ड यहाँ
लाइन नै टन्नै रहेछ नि यार।
पार्किङ उता रहेछ, उता पार्किङ कता छ पार्किङ? यतै पार्किङ
ओहो, यस्तो केबल कार यस्तो छ है हाम्रो त होइन। सो हेलो गाइस, सबैजना गुड मर्निङ। के छ खबर? सबैजना सन्चै हुनुहुन्छ? हामी पनि सन्चै आराम छौँ होइन। हामी आज मनोकामनामा आएको छौँ पूजा गर्नको लागि, तर यहाँ अवस्था के भने फुल भइदियो। ड्याडीहरू लाइनमा गइसक्नु भयो। हामी चाहिँ यहाँ गाडीको लाइन पुरा लाइन फुल छ है। केबल कारमा अहिले चढेर सल्ल लगाएर माथि गइन्छ पूजा गर्न।
मेरो त हुनु रहेछ कि
होइन, हामी भिनाजु टक्क लगाएर गाडी कुरेर बस्नु भयो यहाँ। त्यहाँ ड्याडीहरू मम्मीहरू गइसक्नु भयो। हामी चाहिँ अब एकछिनमा थोरै थोरै भ्लग बनाइन्छ, हेर्दै गरिदिनु, माया गरिदिनु होला है है। ल अब चाहिँ हामी चाहिँ यहाँ हिँड्यो। के भयो?
गर्छ क्या छ?
एटिएम क्या र, क्या र त्यो एटिएम क्या र आउँदैन। अब हामी चाहिँ माथि जानु पऱ्यो है त। यसो माथि जानु पऱ्यो। दुईजना हाम्रो यसो माथि चाहिँ जानु पऱ्यो, माथि माथि है दिदी, यसो माथि। हाम्रो मान्छे माथि माथि पुगेछन्, कति माथि पुगेछन् थाहा छैन। डरै लाइन रहेछ हो, लाइन चाहिँ माथि लाइन
लाइनमा छ नि दाइ।
हजुर, हाम्रो मान्छे गएन अगाडि, हाम्रो मान्छे अगाडि खानु हौ अगाडि।
यो कुना कुनामा पठाइदिनु ऊ यो यहाँबाट ऊ यहाँनिर बच्चा आमाहरू बसेको छ, उभिनु सक्ने भने उभिनु बच्चा आमा
आज त मान्छे अगाडि पुगिसक्यो
कहाँ पुग्नु खै?
है। ल यहाँ भेटियो, यहाँ भेटियो। ल आइरहेछ भिनाजु आउँदै हुनुहुन्छ। जाम मान्छे टन्नै हुनु रहेछ। आएर मान्छेहरू हो लाइन हिँड्दैछन्, त्यस्तो लाएर पानीहरू पूजा गर्न दामी दामी छन् होइन। यहाँ चाहिँ फुलहरू पढ्नु पऱ्यो। हाम्रो चाहिँ मनकामनाको फुल भित्र हो। यहाँ त खतरा बागाएर बसेको छ। यहाँ यस्तो झर्ना। अब हाम्रो बिस्तारै इन्टर हुँदैछ। अब चाहिँ यत्तिकै हेर्दै भित्र जाने पालो आउँछ। ल हामी चाहिँ अब बिस्तारै भित्र छिर्दैछौँ। भित्र छिर्ने बेला मम्मी यहाँ आउनुहुन्छ, दिदी त्यहाँ, ड्याडी अगाडि अगाडि, हामी पछाडि पछाडि। मान्छेको लाइन चाहिँ हामी चाहिँ अब यहाँ ट्रेनमा केबुल कारमा चढ्दैछौँ होइन। बिस्तारै बिस्तारै पाला आउँदैछ हाम्रो पनि। त्यत्रो लाइन कुरेर बल्ल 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 1.5 घन्टापछि हाम्रो पाला आयो। हाम्रो पालो चाहिँ हिँड्नु अगाडि जान्छ। ल हामी चाहिँ अब यहाँ केबुलको उसमा केबुल कारमा चढ्दैछौँ होइन। यहाँ चाहिँ ड्याडी अर्कामा पर्नुभयो, तपाईँ तिनजना अर्कामा पर्नु। तपाईँ तिनजना अर्कामा पर्नुहुन्छ अरे। होइन हामी पाँचजना यहाँ जान्छन् बजान। आज पाँचजना मिलेर जान लाग्यो क्या। त्यहाँ बाघ खसी जस्तो काटेर आइरहेको छ यहाँ। यहाँ यस्तरी आउँछ। Safety first. हाम्रो गाडी 11 नम्बरमा आयो।
नातिनु नातिनु एकदम एकदम
आए हाय ल हाम्रो चाहिँ हजुर
तपाईँहरू पाँचजना है, र सबैजनाले चाहिँ अगाडि तपाईँहरू बस्नु होला। र सबैजनाले स्माइल फेरि एउटा तपाईँहरूले फर्किँदाखेरि एक्जिट गेटमा कस्तो आएछ चेक गर्न पाइयो ल यो तपाईँहरूले।
हस् हस्।
सेभ गर्न पाइयो अरे।
ल हाम्रो चाहिँ यात्रा सुरु भयो हाम्रो। सर ल मनकामना माया टक्कै छ अब। ल ल ल ल
हाम्रो ब्याग त अब गाडी बाटो जस्तो ल यो जहाजतिर दुईपल्ट जहाज चढिसक्यो।
यहाँ चाहिँ हाम्रो यस्तरी सर भिनाजु मम्मी ड्याडी टक्क लाएर यस्तरी बस्नु फोटो। अब उकालो सर लाएर ए खतरा गाना।
बाटो यस्तो
यिनलाई फेरि ग्यास्ट्रिक, उता पनि ग्यास्ट्रिक।
अँ
त्यस्तो ग्यास पेट त दुख्दैन, डुम्म हुन्छ पेट।
म झन् हिजोदेखि भात खाइनँ।
हिजो धेरै खानु पर्दो रहेछ, भात थोरै खाइयो।
मैले त कति खायो कति खाएन
खाना बनाइ नखाएर
मैले पनि खाएँ।
मैले खाएन,
के किन खाना खाने?
यो ठोकिन्छ भनेर नि त।
यहाँ ठोकिन्छ भनेर नि, त्यही भएर सल्लाह हिँडिरहेछन्। यहाँ हामी कहिले आउँछ बाघ देखेको थियौँ यहाँ, अब पहिले
कहिले यता नि भात
छ नि चितुवा यहाँ। ए सर हुने
भिडियो त बनाइयो कता गयो कता गयो।
उकालो उकालो आउँदा कान बज्दै बज्दै सबैजनाको।
उकालो जाँदा शरीर राम्रो हुन्छ, तल आउनु अलिक गाह्रो।
ए हिँडेर जाने बाटो रहेछ।
यो अस्ति देखाएको यो बाटो
हेऱ्यो बाटोमा झर्र कस्तो सिरिक्कै हुने यार।
ए अस्ति हामी उ गर्दाखेरि है
मच्चिन रहेछ कि त्यो उलिन
ए हेऱ्योमा सर्र हुने क्या, डराउँदो।
त्यो उसमा।
मैले त फेरि एकचोटि सिन खिचिदिनु र ड्याडीको हाम्रो।
अब कर्र कस्तो कराउँछ,
ल यता हेर त रोशन।
हल्का पेट सिरिङ्गै हुँदो रहेछ। ल सबैजना यता बिनाजु भिडियो खिच्दै हुनुहुन्छ, म पनि भिडियो बनाउँदैछु सर। यहाँ हो मोबाइल खस्ला फेरि यार।
काना ढ्याममा भएको
अब उकालो उकालो माथि माथि
कति डाँडो हो? 3 डाँडो हो।
दुइटा डाँडा
यहाँ माथिबाट डाँडो छ, दुईवटा तिनवटा।
यस्तो ओह्रालो बा स्लो भइदियो क्या।
जय मनोकामना
मनाको मनामै
चाँडै आइयो जे होस्, लाइन चाहिँ छिटो सक्यो।
ल
गल्ती राख्नु पऱ्यो।
बाघ भेट्यो।
अब यस्तो यहाँ यस्तो प्याक गरिदिनु रहेछ।
मिल्छ त मैको।
यस्तो उसमा कसरी फाँडेको हुने यार, खतरा फाँडे।
आगो लगाएको छ नि काटेर। यो तलको के रहेछ कि सेन्सर लगाएको हो कि?
यस्तो ओह्रालो
एकैछिन आइहाल्यो।
अन्त
कति बज्यो ड्याडी?
12 बज्न ला
20 मिनट
यस्तो टाढो है सर।
ए कति धेरै रहेछ है डाँडो त।
डाँडो भयो।
3 डाँडो।
त्यो माथि आइहाल्यो नि।
त्यही हो, ऊ त्यही मनोकामना
त्यो गाउँ के रमाइलो हो नि त। सुन्तला यहाँ हुन्छ नि, सुन्तला सुन्तलाहरू
यही बाटो रहेछ कि यहाँ, कि होइन? हामी यहाँ आउँ भनेको होइन,
हो न,
अस्ति नै देखाएको बाटो।
गाडी आउने बाटो हेरेको छ।
यही रहेछ।
यो बाटो यहाँ
यो भत्ता केवल चढेन नचढेन।
केवल त पानी पर्दैन भएछ यिनीहरूलाई।
यहाँ आएर चलाउँछ, यहाँ आएर के छ बाटाहरू हुँदैन कि मनोकामना जानु पऱ्यो कि यहीँ।
जीप रहेछ सर र
पहिला पहिला यिनीहरूलाई खुब रमाइलो लाग्थ्यो, अचेल त
डाँडा गाडा।
अब हामी पनि यिनीहरूको घरमा पाहुना आउन आयौँ भने ओहो यहीँ केबल कार रहेछ।
घर भातै खाने फुर्सद छैन,
हाम्रो घरको मासु त एक वर्ष लाउने हो भ्याउनको लागि,
भ्याइसकियो होला। पकाउँदै राख्दै
कहाँ भ्याउने।
ढेकीले खाँदै
त्यत्रो बिहान पकायो,
ए हिजो नपकाउन त्यो जाँदा पकाउने भनेर पकाएको।
झोल झोल खाने
बेलुका थाकेर आइन्छ, आएर खाइहालौँ भन्यो।
हिजो मेसो मिल्थ्यो अरे
कलिन डाँडामा भएका फेरि त्यत्र जान लैरो जाम।
अनि के ग्रेभी टाइपको झोल नबनाउने, झोल बनाएको राम्रो पनि
सल्लाहगारीमा ल आयो, अब मनोकामना आउँदैछ
लेदो लेदो बनाउने के।
हुन्न, लेदो होइन त छालै नखाने भइयो कि
ल सल्लाह ल
त होइन, अस्ति त हतार र उसलाई नदिएर हो कि न त हामीले
टुक्कु आयो ल अब बिस्तारै सर ल टक्क ल गाडी यसरी
नै। त्यो त रक्सी खानालाई त ठिक थियो, तर त्यो छाला चबाएको चबाइ गर्नु पर्थ्यो।
कान्टिनले भयो क्या। ओहो ए खतरा खतरा बनाएको भयो,
ए रिस
पहिला हामी
अझ धनी भएछ नि यार मनोकामनाको मान्छेहरू। उहाँ त
बाटो नै बनाउन लगाएर रहेछ नि त यी डोजरले।
ए भव्य बाटो हिँड्छ। ओहो
यो के रहेछ यो?
यो समात्नु दिदी झर्ने बेलामा
यो उस होला के बुमहरू होला आउँदाखेरि बासा बस्नेहरूलाई।
पहिला पहिला हामी आउँदाखेरि
यहाँ त भिड रहन्छ होला नि।
स्विमिङ पुल रहेछ, होटेलै हो यो।
ल मान्छे गयो आउनु हुन्छ नि।
कोही पनि छैन, कोही छैन, कोही छैन।
सिलिङ्गै हो।
ल
ल खोलौँ
आफै खोल्छ, हामी खोल्ने होइन।
भन्दैौ न।
सिमसिम ढोका पा नानी ल यता होइन सर, ए यहाँ बाहिर जाने जाउँ यहाँको। ल हामी त आइयो मनोकामनामा, भाइले बोलाउनु भयो, हामी सल्लाह आइयो है। खै त मम्मी आराम से फोटो त घर पहिले बनाइसक्यो, कति फोटो बनाउने होइन, बनाएको बनाएछन् है। निस्केर जाला ड्याडी त्यसलाई त्यो कुखुरो। हामी चाहिँ हामी पूजा गर्दैछौँ है। यहाँ त्यस्तो हिँड्दै गइन्छ, सामान यस्तो गर्नुहुन्छ। यहाँ चाहिँ खतरा, यसलाई कसरी छ नि
4000 3500।
बढेर हेर हेर सामग्रीहरू। अस्ति नै हामी यहाँ बसेर भात खाएन। ए योभन्दा अघिल्लो आउँछ नि, यहीँ खाइएको थियो खाना यार। अब अर्को ठाउँमा खानुपर्छ। फुलको हामीले सामान पूजाको सामान यस्तो लिएर हिँडिरहेको छु। अनि घाम पनि परिरहेछ, मिठो अहिले त जाडो होला जस्तो थियो, अझै घाम सरेर आहा होइन। यहाँ चाहिँ बार्गेनिङ भइरहेको छ यहाँ चाहिँ है। गुन्द्रुकमा हालेको चैँ चैँ गर्दै खाने हो, चैँ चैँ गर्दै।
यहाँ खाना थकाली खाना झ्याक्क।
यहाँ चाहिँ यहाँ हामी खुकुरी टक्क ल्याउनुपर्छ क्या खुकुरी। आइटम जस्तो दामी दामी हुन्छ क्या है
कति 150 भन्थ्यो, कति
है। कति भन्थ्यो
खाना पनि रोटी पनि
तपाईँको देवी देवताको मन्दिर आयो हामी चाहिँ।
पैसा लाग्दैन, हात धोएर जुत्ता चप्पल खोलेर जानु, आरामले पूजा गर्नु जानुहोस् है। तपाईँले के लाग्यो त्यहाँ भिडमा गाह्रो
चप्पलहरू राख्नुहोस्, मन्दिर आइपुग्यो। अब मन्दिर जाने खाले उता हो, यहाँ सेफ्टी हुन्छ जुत्ताहरू, यहाँ सेफमा राखिदिन्छ हजुरहरूको, यहाँ हराउँदैन, साटिँदैन, सेफ हुन्छ है।
हो त्यो त खाना
अहिले खानाहरू नास्ता
सब बिजनेस अहिले कहाँ छोड्छन्,
कति अरे फोटो कति अरे?
अहिले खिचिन्छ नि।
धुलाउने होइन, यसरी खिच्न लगाएर होइन।
अँ अहिले यहीँ खिचिन्छ अहिले पनि। के फोटो सोटो
नातिकेर त्यो मिठै पनि त्यहाँ
यता हात
मेन कहाँ चढाइ हुन्छ, कहाँ हुन्छ?
ए बाहिर हो त्यहाँ कि हो त्यो त्यहाँ गऱ्यो नि त बाहिर त्यो त गेटनिर।
कहाँ त्यो होइन, पानी लिएर आउँछु नि।
त्यहाँ आडामा जानु।
तपाईँ
त्यहाँ आडामा जानु।
ना बजाएको बारे टाइमै के बा।
अगरबत्ती हुँ कालो पाउँछु यो।
नहीं के बारे टाइम
दियो हुँ।
मैं कोई रख कहने के भैया घंटी भैया।
घुमाएन घुमाउनु।
उता यसरी घुमेर जानु, उता घुमेर जानु।
दाइले जाने।
यस्तो मिलाए जस्तो गर न। त्यसरी नै के अनि मुनिले कि
हामी उयो पूजा गरौँ न।
उसलाई आउनु खोज्दै आउँदैन बिचरा।
गर्ने नै होइन भनेको हो करे, अब ठिक छ। ड्याडी यता।
हात धुने ठाउँ त्यहाँ रहेछ। हात धुने गएर कतै होला यहाँ।
कस्तो चिप्लो रहेछ कि चिप्लो। अहिले पानी हाले छैन? पानी त पानी सिद्धियो काँडा।
पानी हाल्नु पर्ने हो। टाँसिन्छ नि म।
तेरी फेरि भन एकचोटि फेरि गर।
ज्वाइँलाई त्यो ध्वजा बाँधिदिएर
ध्वजा किन?
ध्वजा त लाउने के?
पैसा
अब दक्षिणा त दिनु पर्छ।
कति
ध्वजा लाउनु न हौ।
पानी हाल्छु।
ऊ हटाउनु न बुढो। झारो दिएर मजाले धुन पाइयो।
प्लास्टिक भएन अझै।
मन्दिर परिसरको धार्मिक भौतिक संरचनाहरू निर्माण कार्यको लागि लमजुङ बेसी सहरबाट दर्शनका लागि पाल्नुभएका आदरणीय भक्त निर्मला तामाङ सम्पूर्ण परिवारबाट रु 2500 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यसै गरी जयबहादुर गुरुङ सम्पूर्ण परिवार कास्की पोखराबाट रु 1100 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यसै गरी विमला गुरुङ सम्पूर्ण परिवार काठमाडौँ नयाँ बागेश्वरबाट रु 1005 रुपियाँ सहयोग प्राप्त भएको छ। मन्दिर परिसरको धार्मिक भौतिक संरचनाहरू निर्माण कार्यको लागि आर्थिक सहयोग रकम प्रदान गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूको सम्पूर्ण परिवारमा माता मनोकामना, सुख शान्ति, समृद्धि, स्वास्थ्य र दीर्घायुको आशीर्वाद प्रदान गर्नुहोस्। रेली परिसर र मन्दिरबाट मोबाइल फोन र क्यामेरा प्रदान 200 रुपियाँको दान गर्नुभएको छ।
ए भिडियो बनाइने मैले त फेरि एकचोटि।
अनि तर्को खै तर्को फोटो ल्याउनु त।
पर्दैन बाबा बाबा भयो कि भयो, ये हातमा गर के बाबा, छोडो के हातमा गयो के।
ल्याउनु ल्याउनु आशीर्वाद। उठेन भरि गाह्रो मान्ने भन्नुभयो कि खुट्टा।
हाँ ए अहिले कहाँ यहाँ छोरो मान्छे झुकेर हिँड्ने कहाँ हो त होइन?
आशीर्वाद लिएको झुकेको होइन, आशीर्वाद
आशीर्वाद हातबाट लिने हो।
जीवन त कहीँ झुकिँदैन
अनि झुकेका नै
यहाँ त आशीर्वाद
पुष्पराज होइन?
ल।
के राज अरे? रोशन राज झुकेका नै।
प्लास के पनि अर्को प्लास ल्याउँ।
लाइनमा अवश्य भइदिनु होला सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूमा।
ल अब त हामीले पूजा पनि गयो, फोटो पनि खिचियो, अब चाहिँ घरतिर हिँड्न लाग्यौँ। तर मोबाइलले पनि धेरै साथ दिन छोडेछ तातेर। यो काम नै होइन कि धेरै ततायो भने त्यस्तो हुन्छ कि घाममा टल्काएपछि धेरै, त्यही भएर हो यो डार्कनेस। हामी चाहिँ यहाँ खाना खानाको लागि रेडीहरू बस्यो होइन। अब खानाको अर्डर दिइन्छ अनि खाइन्छ है। सबैजना मान्छे टन्नै पूजा पनि सम्पन्न भयो, हाम्रो खाना पनि आयो। मम्मीहरू यता भन्नु होइन, मेरो खाना आउँदैछ। उनीहरू ड्याडीहरू छोछरे, मेरो पनि टक्कै आयो। खै माछा कहाँ गयो? अँ स्याबास। ल मेरो पनि खाना आयो ल। अब हामी चाहिँ खाना खान सुरु गरौँ है। ल सुरु गरौँ, सुरु गरौँ। ओके ल खाना पनि खाइयो, खाना खाइसक्यो भ्याइयो। अब घरतिर लागिन्छ हामी चाहिँ होइन। मम्मीहरू सबजना हात धुँदै हो। यो चाहिँ यता कस्तो भ्यू यस्तो दामी। हामी चाहिँ अनलकी रहेछौँ क्या। अघि पनि भिड थियो, हामी आउने बेला यहाँ भिड भएन, अहिले यस्तोमा चाहिँ भिड भइदियो क्या। गाह्रो छ हौ, गाह्रो छ। अब हामी चाहिँ यहाँबाट अब जान लाग्यो। कति खानु चाहिँ
ल्याउनु यहीँ राख्नु
ढोकेर लाइन
हुन्छ अब।
अहिले नानीले छोड्नु
यहाँ
हेर्दै हेर्दै जाने
ल लाग्यो।
रमाइलो।
ल
बाई बाई ल।
ल ल ल
मनोकामना बाई बाई।
कस्तो राम्रो बनाएको यो टिनको।
उयो स्विमिङ पुल त्यहाँ रहेछ, खतरा खतरा त्यहाँ रहेछ।
टिन होइन यो, त्यो टिन होइन,
बल्ल खाइरहेको।
बाबा निस्केको हो।
स्विमिङ पुल रहेछ है।
यो फ्लाइटमा पनि यस्तै हुन्छ।
यो सामान कहाँ लिएर आउँदो रहेछन् क्या?
एकैमा हालेर ल्याउँछन्।
आउनु बिच छ त उहाँ बाटोमा
उतातिर बोको खसी हाल्नेमा ल्याउला न।
ओ बाउ सिरिङ्गै भएको
है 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 सिरिङ्गे भएको अरे।
तल हेर।
हो।
खुट्टा टेक्नुपर्छ क्या, त्यस्तै यसरी पुरै टेकेपछि।
कस्तो
सल्लो मात्रै के
कान टालिएको है।
ढुक्क हुने है मान्छे, ढुक्क भएर होइन। पैसा पनि सक्यो, मनको पनि पुरा गरे,
मनोकामना।
मनको पनि पुरा गरे। इच्छा थियो, अझै कतिचोटि आउनु पर्ने हो।
अनि रमाका बुढाबुढी आउँछ फेरि।
हाम्रो भने फेरि
हाम्रो चाहिँ नेपाल।
हामी चारजनालाई फेरि बिहानै हो नि पूजा गर्नु त।
हुन्छ सबै। ए सिरिङ्गै हुन्छ है।
त्यहाँ खराबीको बाटै छ कि होइन?
सिधै तल
हामीले त्यहाँबाट हेर्दाखेरि यही हो भनिन्थ्यो, एउटै डाँडो है, तिनवटा छ नि डाँडो, तिनवटा डाँडोमा उहाँ दुईवटा डाँडो कट्यो।
एकचोटि हामीले त्यताबाट हिँडेर आऊँ।
गाडीले भन्नु पर्थ्यो।